छ है केटा छोरो, हड्डी चाहिँ नहान्ने, हड्डी चाहिँ नहान्नु धेरै।
है, जिरीबाट आएको खसीको मासु है यो। जिरीदेखि यसरी खसीको मासु आउँछ है ललितपुरसम्म।
कस्तो छैन गाना देखेर यार। हुन्छ भयो।
हातमा लाग्नु है त्यो। त्यो नाङ्लो माथि राखेको भए चाहिँ उफ्रिँदैन। अस्ति त्यो बच्चाको झ्याएर कहाँ राखेको ढुङ्गा साइला?
माथि ल्याएको।
हँ?
माथि ल्याएको माथि।
मैले त भेटिनँ त। गोथेलाई त हरायो भने त अनि लसुन पड्काएको। मलाई त प्याज लसुन पड्काएर मनपर्छ मासु पकाउनु।
अस्तिको मासु कराईमा।
पानी छम्किँदै फ्राई गर्नुपर्छ अनि मजाले पानी।
यत्रो राख्यो।
दाँत। ओहो। भुटान रहेछ नि अङ्कल, त्यसको मुखमा त भुटान पो रहेछ।
के छ?
भुटान।
खाने चिजलाई उ गर्ने हो।
ए।
खसीहरूले तान्ने हो क्या।
ए, हेर्नु नि, तिनीहरूको दाँत कति फोहोरी छ है।
दाँत माझ्न बिर्सेछ जस्तो।
यता आइपुग्यो। मलाई त्यो औषधि ल्याइदिने अरे, अलिकति ल्याइदियो भने भिरमाउरीको मह खानु पर्यो। भिरमाउलीको मह हो क्या, गाना दुखेको, गाना दुखेको। थाहा नभए।
खुरुक्क ल्याउनु भन्न।
अहिले तेरो लाग्दैन भने त म पनि
उड्काउने पोल्ने है।
यो चाहिँ यस्तो यस्तो गरेर चिर्न, अनि अन्त एउटा सिन्कामा नुन सुन हालेर अनि चट्ट उ गर्। हो त्यति, हो त्यति चिर्न, कान सान्छ, कानपट्टि।
अब त्यहाँ जिरा पिर्नु पाए त कस्तो हुन्थ्यो होला। सिलौटामा पिनेको जिरा मिठो हुन्छ। साइला हिजो अस्ति त्यो गोलभेडा पोल्ने मैले फुच्चेले चलायो भने फ्यालिदिइहालेँ।
आज चाहिँ
जिब्रो, जिब्रो पात, खसीको जिब्रो नि यो।
अन्याम।
धन्नै पोलेन।
Thank you so much. Hello.
जिब्रो पोल्दा झन्डै हात पोलेन है।
Baltika Chhetri, hello. High बजु, म बजु भइसकेँ। Test email, hello.
रौ।
हेयर कलर चाहिँ बब्बाल छ।
ल, हात पोल्यो है यहाँ चाहिँ।
हो र, होइन होला।
चिम्टीले समाएर यतापट्टि पोल्नु भने क्या।
बब्बाल त छैन।
इट्टिजा गर्नु न मम्मी, इट्टिजा।
मकबाङ भिडियो सुरु गरेदेखि नै म यसको बिग फ्यान हो, स्टेसी हो। Thank you so much. It's your grandma? Yes, मेरो हजुरआमा चाहिँ पहिला भिडियोमा पनि आउनु भएको थियो, अनि अहिले फेरि आउनु भएको छ गाउँबाट। Read our comment, Kamal Rana.
चाहिँ हुनुहुन्छ राजकुमार श्रेष्ठजी। यस,
थाहा
के हो?
यो कुकुरलाई दिने यो।
चेन्ज चेन्ज गर्नै पर्दैन, 1 मन्थ मात्रै बस्छ यो कलर, त्यस पछाडि आफै गइहाल्छ।
कुकुरलाई दिने।
ककरलाई दिने, ककरलाई। ए जिब्रोको यसलाई के भन्छ?
I'm big fan.
यो जिब्रोको उसलाई के भन्छ?
समीर।
नेपालीमा के भन्छ साँलाई? जिब्रोको छाला यसलाई यो जिब्रोको यस्तो फाल्ने।
देखिन्छ। हजुरआमाको त्यो आँखामा अलिकति प्रब्लम भएको चाहिँ चस्मा लाउनु।
मैले पनि बिर्सेँ।
ल, मासु चाहिँ।
के लाग्छ ल्याउनु भने त।
यो चाहिँ टाउको।
को खुट्टो, टाउको खुट्टो पकाएर सिठी लाएर।
हजुर, गीत गाएको त्यो सुवानले सुन्दैन।
कालो पनि कोर्काएर त्यो उसै
उसिन्ने, फ्राई गर्ने गिटीसँग पोलेर पो खाने भन्दै थियो।
यहाँ हाम्रो अङ्कल चाहिँ खसीको मासु काट्न थालेको 1 घन्टाभन्दा बढी भइसक्यो, अझै काटिसकेको छैन, त्यति धेरै थियो होइन त अङ्कल? अनि यता मम्मी चाहिँ अचार के अरे मसला पिनेको पिनेकै। यहाँ चाहिँ मटन पाकिरहेछ है। अनि यहाँ चाहिँ मम्मीको भिडियो बनिरहेको छ, सो डिस्टर्ब नगरौँ, म चाहिँ गएँ।
बस।
के कोरियर छ? Hello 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 hello.
चिम्टी दिने।
लिएर आउनु न। जुम्बा क्लास जानुहुन्छ हो? यस।
मैले त खसीको त झोल हाल्दै त ग्रेभी खाने होइन त खसीको त। हँ, के के
हो हो, अरे छ।
ल, अब चाहिँ पाक्यो है, खसीको मासु चट्टा पाक्यो है साथीहरू। उम्लेको हेर्नुहोस् है यहाँ। आज चाहिँ ढिँडो खाने अहिले राखौँ। हजुर, हो र, हो ल। हेर त्यो हेर्नु।
Thank you.
हेर्नु, धम्क्याएको।
Unknown Shiv.
ल ल, जानु।
खाना पुग्छ दिदीलाई नगर्न छोरो। अलिकति गिलो भएको हो कि
क्युएनए भिडियो अब नेक्स्ट भिडियो हुन्छ होला सायद।
दिदीलाई नगर न। किम्ची खान्थेन कि बुढी मैले किम्ची खाने
दाल अलिकति हालिदियो, दाल भयो होस् तिमीलाई चाहिँ हुन्छ।
किन
भयो
दाल छ त।
दाल छ त लगाइदियो।
भयो भयो मजा हाल्यो भयो।
आमा यहाँ छ,
अँ भयो।
आमाले खान्छ नि खाँदैन बिचरा बुढी
हेर्न हालिदिनु नि त।
किम्ची धेरै पिरो थियो। छोरी नखाने खानुपर्छ के?
साह्रै मनपर्ने अचार हो क्या मेरो यो जिन्दगीमा। सबसे मनपर्ने अचार चाहिँ यो है मेरो किम्ची।
अब
मिठो छ।
त्यो बढेको त 32 रुपियाँ बढ्छ।
खसीको मासु टन्न लिएर आउने बहिनी नै हो यो।
मम पानी कहाँ छ? पानी कहाँ छ?
लिएर आइदियो। कस्तो पानी, कस्तो पानी छ
हाम्रो छ्यामा खाइराख्नु भएको छ है। अब चाहिँ
कस्तो पानी?
छ्यामा चाहिँ पछि गयो है।
ठिक छ। मैले के सम्झेको थिएँ बिर्सेँ।
ल बाई बाई गयो है।
ल ल बिस्तारै जाऊ,
ल छ्यामा गयो ल।
ल बिस्तारै।
ल नानी ल। मग्रे।
पानी ल्याएको।
देऊ मैले त्यस्तो गऱ्यो भने त।
अचार त साह्रै मिठो भयो किन होला। मुलाको अचार चाहिँ भएन, साह्रै मिठो भयो। आज त गहुँ फापर कोपिलो ढिँडो अनि त्यसपछि जिरीबाट आएको खसीको मासुको रससँग तातो तातो साह्रै मिठो गरेर खाइयो। अनि किम्चीको अचार, यो किम्ची चाहिँ मलाई साह्रै मनपर्ने अचार मध्येमा सबभन्दा धेरै खाने मैले किम्ची। आज पनि साह्रै मिठो गरेर खाइयो। धन्यवाद हेर्नुभएको लागि तपाईँहरूलाई धेरै धन्यवाद। लासो फ्याफुल्ला नमस्ते।